आफ्नो स्पोर्ट्स करियर चाहिँ सक्सेस भयो भन्न चाहन्छु म। एकदम खुसी छु। यति साह्रो माया यसरी आफ्नो होम ग्राउन्डमा मैले दर्शकको सामु अगाडि आफ्नो सेफ ल्यान्डिङ जान पाउँछ भन्ने सोचेको थिइनँ, तर मैले अब खेल्दा खेल्दै यस्तो दिन पनि आउँछ भन्ने कुरा चाहिँ आज मनन गर्न पाउँदा चाहिँ एकदमै खुसी छु।
लामो समयदेखि नेसनल टिममा हुनुहुन्थ्यो, उमेर समूहदेखि होइन, नेसनल टिममा आउनुभयो, क्याप्टनको रूपमा तपाईँ बिदाई हुनुभयो, कसरी सम्झिनुहुन्छ यो यात्रालाई चाहिँ?
हजुर, अभियसली एकदमै यो यति सजिलो थिएन आज, तर स्टेप बाई स्टेप म अन्डर एज ग्रुपदेखि अन्डर 10देखि मैले रिप्रेजेन्ट गर्ने मौका पाएँ आफ्नो कन्ट्रीलाई। हरेक एज ग्रुप खेलेँ मैले। आज आएर सिनियर नेसनल टिममा पनि आज मैले 73 क्याप्स भयो एन्ड अहिले हाइएस्ट क्याप अफ होइन हाम्रो रेकर्ड छ मेरो। एकदम खुसी लागेको छ र पछाडि फर्केर हेर्नुपर्दा चाहिँ म आफूले आफूलाई एकदम भाग्यमानी ठान्छु। एकदमै एउटा एज अ प्लेयर, एउटा खेलाडीको लागि चाहिँ एउटा सेफ ल्यान्डिङ गर्नु र एउटा खुसियाली बिदाई नभएसम्म चाहिँ म सक्सेस भयो भन्न मान्दिनँ। त्यो कुरा चाहिँ आज पुरा भएको छ र म एकदमै खुसी छु।
जस्तो यो त्रिपुरेश्वर नजिकै घर तपाईँको होइन, यहाँ चाहिँ यदि फुटबलदेखि लिएर अन्य क्लबहरू पनि छन्, माथि तपाईँले सङ्घर्ष गर्नुभयो होइन, यो छिमेकी ग्राउन्ड पनि हो होइन, अनि तपाईँको नेसनल टिममा एकदमै क्याप पनि भयो होइन, अनि तपाईँको पारिवारिक ब्याकग्राउन्डबाट दाजु पनि फुटबलर होइन, उहाँको परिवार तपाईँको फुटबल प्रेमी होइन, त्यो यात्रा कति सहज थियो, कति असहज थियो, कसरी हेर्नुहुन्छ?
हजुर, पक्कै पनि यो एकदमै सहज त थिएन। एकदमै अब धेरै कठिन बावजुद पनि होइन, फुटबलमा धेरै अप्स एन्ड डाउनहरू थियो, एकदम धेरै गाह्रो थियो। र पनि अब मेरो फ्यामिलीको साथले गर्दाखेरि, फुटबल फ्यान सपोर्टरहरूले गर्दा, आफ्नो टिममेट्सले गर्दा, साथीभाइको सहयोगमा आज यो ठाउँमा आइपुगेको छु। र पक्कै पनि त्यति सजिलो थिएन आज, तर र पनि मैले आज त्यो कुराहरू पूर्ण आफ्नो पनि आफ्नो कर्तव्य हरेक रेस्पेक्टेड कुरालाई आज यो ठाउँमा चाहिँ पुग्न पाउँदा एकदम खुसी छु।
अबको यात्रा कता हुन्छ दाइ?
पक्कै पनि अब म फुटबलसँग रिलेटेड भएर अगाडि बढ्नेछु। फुटबलदेखि एक्लो टाढा भन्न सक्दिनँ। फुटबलमा के गर्ने एउटा योजना छ र इच्छा छ, चाहिँ फुटबलमा लागेर अगाडि बढ्नेछु।
नयाँ नेसनल टिममा डेब्यू गरेका नयाँ भाइहरूलाई अथवा अबको नेसनल टिमलाई के सन्देश दिनुहुन्छ?
हजुर, पक्कै पनि अहिले जति पनि न्यू जेनेरेसन हाम्रो नयाँ ल्याड्सहरू आउनु भएको छ, उहाँहरू एकदमै स्किलफुल